नमस्ते साथीहरू, म परशुराम पाण्डे। तपाईँ अहिले हेर्दै हुनुहुन्छ अल टिप्स इन नेपाल। म आज तपाईहरुलाई बताउने छु आफ्नो मोबाइललाई चाहिँ कंप्यूटर कसरी बनाइन्छ भन्ने बारेमा बताउने छु। र तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला हाम्रो च्यानललाई। र आजको टपिकतिर लागिहाल्छु। र सुरुमा तपाईहरुले चाहिँ आफ्नो प्ले स्टोरमा जानुपर्नेछ। प्ले स्टोरमा गइसकेपछि त्यहाँनिर तपाईहरुले सर्च बक्समा सर्च गर्नुपर्नेछ कंप्यूटर लन्च फर, यो चाहिँ तपाईहरुले सर्च गर्नुपर्नेछ। र तपाईहरुले देख्न सक्नुहुन्छ सुरुमै आएको छ र यसलाई चाहिँ तपाईहरुले क्लिक गर्नुहोला र यसलाई डाउनलोड गर्नुहोला। मैले चाहिँ यसलाई अलरेडी डाउनलोड गरेर राखेको छु, त्यही भएर मलाई ओपन भनेर देखाएको छ र हामी यसलाई ओपन गरेर देखाउनेछौँ र कस्तो खालको चाहिँ तपाईहरुले देख्न सक्नुहुनेछ आफ्नो मोबाइललाई कम्प्युटरमा। ओपन हुनलाई यसले केही टाइम लिनेछ र हामी ओपन भइसकेपछि तपाईहरु हेर्दै जानुहोला। र यदि हजुरहरूलाई भिडियो मन परेको भए प्लिज हाम्रो भिडियोलाई लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला। र यसमा चाहिँ यस्तो एड्सहरू आइरहन्छ, यसलाई सिधै ब्याक गर्नुहोला। र तपाईहरुले देख्न सक्नुहुनेछ हाम्रो फोन चाहिँ पुरा ल्यापटप जस्तो कंप्यूटर जस्तो विन्डो 10 आइसकेको छ। र तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ यहाँनिर कुनै पनि मेरो नोटिफिकेसन आएको छैन र तपाईहरुले देख्न सक्नुहुनेछ वाइफाई यहीँबाट अफ अन गर्न सकिनेछ। यसलाई वाइफाई एकचोटि डाउनलोड गरेपछि वाइफाई चाहिँदैन र यहाँ लाइटहरू पनि बाल्न सक्नुहुनेछ। Data off, location, silent, airplane mode सबै यहीँबाट राख्न सक्नुहुनेछ। र अहिले यहाँ टाइम पनि देखिरहनु भएको छ, यहाँनिर टाइम, आजको डेट र यहाँनिर तपाईहरुले नेटवर्कहरू, ब्लुटुथ, ब्याट्रीको कति पर्सेन्ट चार्ज छ त्यो तपाईहरुले देख्न सक्नुहुनेछ। र तपाईहरुले यहाँबाट कल गर्न सक्नुहुनेछ, म्यासेज हेर्न सक्नुहुनेछ, आफू इन्टरनेटमा क्रोममा जान सक्नुहुनेछ र फाइल यहाँ देख्न सक्नुहुनेछ, user, the PC, Google, recycle bin, folder, यहाँ मेरो अर्को एउटा फोल्डर छ त्यो फोल्डर। र तपाईहरुले यहाँ ओके गर्नुभयो भने तपाईहरुले चाहिँ यहाँ धेरै थरीको चाहिँ सबै आफ्नो मोबाइलको एप्सहरू पाउनुहुनेछ र हामीले सिस्टममा सबै आफ्नो ल्यापटप कंप्यूटर जस्तो सिस्टममा देख्न सक्नेछौँ। तपाईहरुले देखिरहनु भएको छ। र यहाँनिर अफको बटन देख्न सक्नुहुनेछ, यहाँनिर सेटिङ देख्न सक्नुहुनेछ, यहाँनिर अकाउन्ट देख्न सक्नुहुनेछ। र हाम्रो विन्डो 10 चाहिँ यस्तै खालको चाहिँ हुनेछ। र तपाईहरुले आफ्नो मोबाइललाई विन्डो 10 बनाएर तपाईहरुले आफूले चलाउन सक्नुहुनेछ। र यसलाई सिम्पली आफ्नो नर्मल बनाउनको लागि चाहिँ तपाईहरुले यो एपलाई डिलिट गरिदिनु होला, अनइन्स्टल गरिदिनु होला। यो एपलाई डिलिट गरिसकेपछि अटोमेटिक हाम्रो मोबाइल नर्मल हुन्छ र तपाईले पावर अन अफ गर्नुभयो भने पनि नर्मल भएर आउँछ। र हस्त साथीहरू, आजको लागि यति नै। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र भिडियो कस्तो लाग्यो प्लिज लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला नबुझ्नु भएको भए। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो सानो रिक्वेस्ट हजुरहरूलाई, प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला प्लिज। धन्यवाद।